Hello everyone, welcome back to my channel Yagen Barsa Limbu. याक पाँदैन यो फजुर सञ्चला भने सन्चै छु भन्दै म चाहिँ यतिखेर बेलुका ब्लग सुरु गरिरहेको छु साथीहरू। यतिखेर चाहिँ अब म खाना पकाउने बेला हुन आँट्यो नि त, रिमरिम रात पर्दैछ हो। अब चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउने नै छु, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। मैले साथीहरू अस्ति साग छरेको थिएँ नि त दसैँ अगाडि, कति मजाले पलाएको थियो होइन। पछि त त्यो पानी धेरै परेको कारणले किन सबै मऱ्यो, फेरि हिजो छरिदिएको छु। मिहिनेत गर्नु चाहिँ छोड्नु हुँदैन साथीहरू। यता चाहिँ हाम्रो धानहरू है, धानबारी धान पाक्नु आँट्यो, अब काट्ने धान काट्ने बेला पनि हुन आँट्यो। अब हप्ता 10 दिनमा त धान पनि काट्ने महामारी चल्छ है साथीहरू, यस्तो छ है हाम्रोतिर चाहिँ। अनि साथीहरू मेरो चाहिँ सिमी, अब म सब्जीहरू टिप्छु ल। मेरो सिमी चाहिँ यहाँ यसरी फलिरहेछ ल। यता झ्याङ छन् ठुलो घर पछाडि, यसरी मैले चाहिँ सिमीहरू रोपेको छु ल साथीहरू। धेरै बाक्लो रोपेको छु कि फेरि। यसरी यहाँ फल्दैछ, बिहान टिप्यो भने लाई पर्छ नि त, मजाले फल्दैछ है साथीहरू, मजाले। म सिधा अगाडिपट्टि पनि यसरी फल्दैछ ल मेरो सिमीहरू चाहिँ। धेरै बाक्लो रोप्यो भने चाहिँ नहुँदो रहेछ है, मैले चाहिँ फेरि बाक्लो रोपेको छु क्या। रात परेकोले गर्दाखेरि कस्तो मधुरो देखेको मेरो सिमी बारी त। फल्नु चाहिँ हेर्नु न कति मजाले फल्दैछ है। मिहिनेत गर्नु चाहिँ छोड्नु हुँदैन है साथीहरू, फले पनि नफले पनि रोपिराख्नुपर्छ, यसरी काम दिन्छ। किनेर खायो भने अहिले कति महँगो छ। कस्तो मजाले फल्दैछ साथीहरू हेर्नुहोस् न, माथि माथि यसरी। अब हप्ता दिनमा चाहिँ लटरमा फल्ने रहेछ हेर्नु त। रात परेर भिडियो त कस्तो मधुरो निस्केको मेरो फुलहरू साथीहरू यस्तो छ है। यो फुल चाहिँ दामी लाग्छ क्या मलाई। यता चाहिँ मेरो बुढोले चारो काट्दै हुनुहुन्छ है लौरेको लागि,
न
लौरेको लागि हौ।
नकुराइने मैले नकुराइने।
के को नकुरो हुन्छ, बुढाबुढी मिलेर काम गर्नु पर्दैन, यसरी मिलेर काम गर्नुपर्छ है साथीहरू, बुढाबुढी। मैले बिहान भद्रपुरदेखि चारो खोजेर ल्याइदिएँ, बुढोले काट्दैछ। छोरी, ओह मेरो छोरी खै आइ, आफ्नो आफ्नो काम। मेरो सिमी चाहिँ यति भयो साथीहरू, भर्खर फल्दैछ क्या यो। अब हप्ता दिनमा चाहिँ दह्रो फल्ने रहेछ हौ, चाहिँ कस्तो यो लागेको छ हौ मजाले, कस्तो लरक लरक। यति भयो मेरो बोडी साथीहरू, अब हप्ता दिनमा चाहिँ दह्रो फल्ने रहेछ।
खै।
यता चाहिँ मेरो छोरा, यता चाहिँ मेरो छोरा, यता छोरी, यता बुढो। रात पऱ्यो गाइस, कस्तो मधुरो निस्केको। अब चाहिँ म किचनतर्फ लाग्छु। यहाँ चाहिँ माछा छ साथीहरू, आज मेरो बुढोले खोलादेखि भर्खर ल्याउनु भएको, अहिले केलाइसकेको, कति धेरै छ बोडी माछा। के के खानुपर्ने हो सब्जी आज, कस्तो दामी दामी खाने सिद्रा माछा। माछा गाइस पकाउन आँटेको, यता एक थाल छ, यता यति एक भाँडा छ। माछा फ्राई हुँदैछ है गाइस मेरो चाहिँ। साथीहरू फाइनली मेरो माछा चाहिँ फ्राई भइसक्यो। यति भयो मेरो माछा फ्राई चाहिँ। राति भएर कस्तो देख्यो। अब ग्रेभी तरकारी मात्रै, टमाटर यता पाक्दैछ।
यत्तिकै खाँदा पनि हुन्छ, तर टमाटर पकाएर माथिबाट हल्का लगाएर मजाले स्वाद आउँछ नि त, त्यसरी पकाएर खाँदा आफ्नो आफ्नो टेस्ट छ गाइस। मेरो चाहिँ पाकिसक्नु आँट्यो र ल फाइनल्ली गाइस, मेरो चाहिँ बेलुकाको खाना सब्जीहरू पाकिसक्यो। सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। मैले यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।